नमस्कार साथीहरू, आज चैत्र 8 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र अभियान लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। साताको पहिलो दिन नेप्से इन्डेक्सले हाफ सेन्चुरी भन्दा बढी अङ्कले बढेर करिब 55 अङ्क जतिले बढेर कारोबार रकम पनि 9 महिनाकै यताकै उच्च र नेप्से इन्डेक्स पनि 9 महिना यताकै उच्च हुँदै कारोबार रकम 23 अरब 60 करोड जतिको पर्दै बजारले आज भव्य वृद्धिसहित बन्द दिएको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अबको नेप्सेको गन्तव्य कतातिरको हुन सक्छ, अब नेप्सेमा कहाँनिर रेसिस्टेन्स जोन छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै आज सर्वाधिक पर्सेन्टेजले बढ्न सफल माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको अभियान लघुवित्तीय संस्था लिमिटेडको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यसको टेक्निकल अवस्था कस्तो छ, यो सेल जोनमा छ कि बाई जोनमा छ कि होल्ड जोनमा छ र कुन ब्रोकरले बाई र कुन ब्रोकरले सेल गरेको छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीको 72.86 मा पुगेको छ, जबकि प्रिभियस क्लोजमा 66.18 मा पुगेको थियो र अब लगानीकर्ताहरू ग्रिडीबाट पनि एक्सट्रिम ग्रिडीमा प्रवेश गर्दैछन् भन्ने कुरा यो फियर एन्ड ग्रिड मिटरले देखाउँदैछ। लगानीकर्ता यति धेरै ग्रिडी किन हुँदैछन् भन्ने कुरा हामीले बुझिराखेका छौँ। लामो समय पछाडि 2017 साल पछाडि नेपालमा करिब 2/3 समर्थनसहित सरकार बन्दैछ र सरकारमा युवा जेनजी केही गर्नुपर्छ, देशमा केही गर्नुपर्छ भन्ने हुटुटी बोकेका पार्टीका नेता बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा यही चैत्र 13 गते शपथ खाँदैछन्। त्यो कारणले गर्दाखेरि लगानीकर्ताको सेन्टिमेन्ट एकदमै ग्रिडीबाट एक्सट्रिम ग्रिडीमा जाने तर्खर गर्दैछ भन्ने कुरा हामी तपाईँलाई राखिसकेपछि नेप्से आज 1.89% बढेर 2931.55 अङ्कमा पुगेको छ। सेन्सिटिभ फ्लोट सेन्ड फ्लोट पनि आज आक्रामक रूपमा बढेको छ। ब्याङ्किङ 2.49%ले बढेको छ। ट्रेडिङ सेक्टर आज रातो रहेछ, अरू कुनै पनि सेक्टर आज रातो छैन र आज सर्वाधिक बढ्न सफल सेक्टर चाहिँ माइक्रो फाइनान्स छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। आज अभियान भन्ने माइक्रो फाइनान्स कम्पनी 1 नम्बर टप गेनरमा परेको छ, यसको विश्लेषण हामी गर्न खोज्दैछौँ। त्यसै गरी यो भुजरुङ हाइड्रो कर्पोरेट, आरएसएमएल, एसएबिबिएल, एसओएचएल, यो होटल फरेस्ट, भिएलबिएस, एनआइसिएसएल, नाडेप लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा फन्ट, एसएमएचएल, एससिआइएल, पिएचसिएल, जिएचएल, त्यसै गरी यो डिबेन्चर, रिडी, पिपिसिएल, आइसिएफसी, पिपिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। धेरैजसो डिबेन्चर र के हाइड्रो पावर कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा केबिएल जसको 85 करोडभन्दा माथिको कारोबार छ, एनएचपिसी दोस्रोमा रहेछ 77 करोडभन्दा माथिको कारोबार छ, शिवम, एनजिपिएल, हिमाल दोलखा, एकेजिसिएल, रेडी, बिएचएल, तमोर, एसएचएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। 10वटा उत्कृष्ट टप टर्नओभर कम्पनीमध्ये 8वटा त हाइड्रो मात्रै रहेछन्, एउटा ब्याङ्क रहेछ र एउटा म्यानुफ्याक्चरिङ अन्तर्गतको शिवम कम्पनी रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि हाइड्रो पावर सेक्टरमा आज 11 अरब 56 करोडभन्दा माथिको कारोबार छ, जुन कारोबार करिब 50% अझै पनि हाइड्रोमा छ भनेर हामीले बुझ्न सकिन्छ। कमर्सियल ब्याङ्कमा आज आक्रामक 3 अरब 9 करोडभन्दा माथिको कारोबार परेको रहेछ। म्यानुफ्याक्चरिङमा 1.76, माइक्रोमा 1.57, डेभलपमेन्टमा 1.46, यसरी अरबभन्दा माथि कारोबार हुने सेक्टरहरू आज 5वटा रहेछन् भने त्यसबाहेक लाइफ फाइनान्स लगायतका सेक्टरहरू रहेछन् भन्ने कुरा यहाँबाट राखिसकेपछि आज बजार घटाउन र बढाउन भूमिका खेल्नेमा आज SOHL, NTC, NIC Asia, global IME bank, भिजिएचएल लगायतका कम्पनीहरू आज बजार बढाउने भूमिकामा खास गरी एनटिसी र एसओएचएल रहेछन् भने आज बजार घटाउने भूमिकामा एसएल, एसएमएचएल लगायतका कम्पनीहरू रहेछन् भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। सेक्टरका कुरा गर्न चाहनुहुन्छ भने आज कमर्सियल ब्याङ्कको ठुलो योगदान रहेछ, त्यसै गरी माइक्रो फाइनान्सको योगदान रहेछ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को बाई छ, त्यस्तै गरी 42को बाई छ, त्यस्तै गरी 48को बाई छ, 45को बाई छ, 57को बाई छ, 38को बाई छ। उत्कृष्ट 10वटा ब्रोकर मध्ये 6वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 4वटा ब्रोकरको सेलिङ छ र बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यो ब्रोकर फ्लोट सिटबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज नेप्सेमा 54.52 अङ्कको वृद्धिसहित 2931.55 अङ्कमा पुगेर बन्द दिएको छ र आजको हाई 2939.08 सम्म पुगेको थियो र लो 2890.68 अङ्कसम्म आएको थियो। आजको बजारमा चाहिँ बुलिस किकर क्यान्डल सहित अस्ति बिहिबारको क्लोजिङ थियो 2877.03, आजको ओपनिङ छ 2890.97 अङ्कको। यस्तो प्रकारको ग्याप अप सहित बुलिस किकर क्यान्डल सहित एउटा माइनर रेसिस्टेन्ट 2890 देखि 2925को एरिया, यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइनको एरियालाई आज मजाको बुलिस किकर क्यान्डलले ब्रेकआउट गरेको छ र फिबोनासीको 78.6% 2918.57 अङ्कलाई पनि यसले तोडेको छ। हामीले यो 24को जुलाई 18 अगस्त 2024मा जुन हाई बनाएको थियो 3048.15को हाईबाट यो लो जुन बनायो यसले 25 सेप्टेम्बर 2024को लो जुन 2400 तपाईँको कतिसम्म आएको थियो भन्दाखेरि यतातिर आउँदाखेरि तपाईँको आएको थियो 2442.63सम्म। फिबोनाची रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि 78.6%लाई आज ब्रेकआउट गरेको छ। यो क्यान्डल पनि त्यहीँ ठोकिएर झरेको थियो, यतातिर पनि ब्रेकआउट पछि यहाँ रिटेस्ट गरेको थियो। यो माइनर रेसिस्टेन्टलाई आज ब्रेकआउट गरेको छ र अब बजारको गन्तव्य, अब बजारको यात्रा भनेको 2990देखि 3050सम्म जान सक्ने सम्भावना बढेर गयो। किन भन्दा बजारमा अहिले लगानीकर्ताको सेन्टिमेन्ट एकदमै ग्रिडी बनेको छ। किन ग्रिडी बनेको छ भन्दा करिब 2/3 समर्थनसहित बालेन शाहले यही आउने चैत्र 13 गते प्रधानमन्त्रीको रूपमा शपथ खाँदैछन्। जुन प्रधानमन्त्री एवं युवा यौन केही गर्नुपर्छ, देशलाई काँचोले फेर्नुपर्छ, देशमा विकास गर्नुपर्छ भन्ने हुटुटी बोकेको पार्टी र त्यसका युवा नेता प्रधानमन्त्रीको रूपमा शपथ खाँदै गर्दाखेरि लगानीकर्ताको मनोबल बढ्दाखेरि यस्ता ग्याप अप सहित यस्ता प्रकारका क्यान्डलहरू बन्दै आज ब्रेकआउट गर्दै अबको यसको गन्तव्य भनेको 2990देखि 3050सम्म बजार जान सक्ने अवस्था देखियो भन्ने हाम्रो निष्कर्ष रह्यो। अबको सपोर्ट भनेको यही 2890देखि 2925को एरिया हो भनेर हामीले बुझ्नु पर्यो। पहिलाको रेसिस्टेन्ट अब के हुन्छ त भन्दा सपोर्ट हुन्छ। म्याक्सिमम तल झऱ्यो भने यो ग्याप अप फिलअप गर्न आउने हो। यो ग्याप अप भनेको त्यही के हो त भन्दाखेरि 2800 तपाईँको 77 भनेपछि लगभग 2875देखि 2890सम्मको एउटा माइनर के हुनसक्छ त भन्दाखेरि फिलअप गर्न आउन सक्छ। तर यस्तो सेन्टिमेन्ट बुलिस भएको बेलामा फिलअप नगरिकन मार्केट माथि गएको हामीले यहीँ देखिहाल्यौँ। यहाँ हेर्नुहोस् त, यत्रो ग्याप अप थियो, फिलअप गर्न आएन। यहाँ त माइनर ग्याप अप छ, यो ग्याप अप फिलअप नगरिकन अब बजार 2990देखि 3050सम्मको यात्रामा लम्कन सक्छ। आज धेरै दिन पछाडि कारोबार रकम पनि एकदमै माथि परेको छ र इन्डेक्स पनि 2900 माथि टेक्न सफल भएको छ। तपाईँले यता पनि 2900 कतिसम्म पुगेर झरेको थियो, 2929.21मा पुगेर 2876मा आएर बन्द दिएको थियो। त्यसकारण यो बढाइ भनेको आजको आक्रामक बढाइ छ। अबको गन्तव्य तपाईँले नेप्सेलाई 2990देखि 3050को राख्नुहोला भन्ने हाम्रो सुझाव रह्यो। सुझाव मान्नै पर्छ भन्ने छैन। भोल्युमले आज फुल्ली सपोर्ट गरेको छ। इएमए अरू अरू इन्डिकेटरबाट पुरै बुलिसमय छ। अब चुकुलको सपोर्ट रेसिस्टेन्टलाई हेर्दाखेरि 3028लाई यसले आधार मानेको छ। किन आधार मानेको छ भन्नुहुन्छ भने यो क्यान्डलको हाईलाई यसले आधार मानेको छ। यति बेला पनि तपाईँको यो 3000 यो क्यान्डल कहाँ पुगेको थियो त भन्दा 3028मा पुगेर 3002.07मा क्लोज दिएको थियो। त्यही क्यान्डललाई आधार मानेको छ। यस्तो अवस्था आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गरेर देखिन्छ भने बोलिन्जर बेन्डबाट हेर्दाखेरि बेन्ड फेरि माथितिर मजाले फोक्न सुरु गरेको छ। एकदम हाइली भोलाटिलिटी बेन्डमा अपट्रेन्डको भोलाटिलिटी देखिएको छ। अझै पनि बेन्डभन्दा बाहिर क्यान्डलहरू निक्लिसकेका छैन। आउटसाइड वाक अझै पनि क्यान्डलले गरिसकेको छैन। यसरी आउटसाइड वाक गर्छ हेर्नुहोस् बुलिस मार्केटमा। यसरी तपाईँको बाहिर बाहिर बाहिर, आधा भित्र आधा बाहिर आधा आधा बाहिर गएर क्यान्डलहरू माथि गइराखेका हुन्छन्। तपाईँले बुलिस मार्केटमा हेर्नुहुन्छ भने यस्तो भयङ्कर यस्तो अवस्थाबाट बजार गइराखेको हुन्छ, यसरी गइराखेको हुन्छ। हेर्नुहोस् त, यो 3048 पुग्ने बेलामा कसरी गएको थियो, त्यस्तो अवस्था अझै पनि बलिन्जर ब्यान्डबाट देखिसकेको छैन। त्यसकारण बजार अझै 100-150 अङ्कले बढ्न सक्ने सम्भावना छ, तर लगातार बढ्ने होइन, बिचमा के रेड क्यान्डल आउँदै बढ्दा राम्रो। आज भोल्युमले इतिहास कायम गरेको छ भनेको यो हो करिब 7-8 महिना यताको इतिहास कायम गरेको छ। यसभन्दा अगाडि तपाईँको 23 अरब 59 करोडको भोल्युम परेको छ। यसभन्दा अगाडि तपाईँको कति परेको थियो भन्नुहुन्छ भने यो बेलामा 26 अरब 57 करोडको भोल्युम परेको थियो यही 27 जुलाई 2025मा। भनेपछि यो सेलिङको भोल्युम थियो। आज त बाइङको भोल्युम छ नि त, आज आक्रामक बाइङको भोल्युम छ। ल हेर्नुहोस्, बाइङ छ, एकदमै बिग फिसरहरू स्मार्ट मनी बजारमा इन्ट्री गरेको छ भनेर हामीले बुझ्न सक्छौँ। आरएसआईले डब्लु प्याटर्न जस्तो बनाएर 60 भन्दा माथिबाटै आरएसआई फर्किन्छ भने मार्केट साँच्चीकै बुल ट्रेन्डमा गयो भनेर हामीले बुझ्न सक्छौँ। अब बुल ट्रेन्डमा आरएसआई यो 80देखि 85 90सम्म जाने, फेरि 60मा आउने, फेरि त्यो लेभलमा जाने अवस्था हामीले विगतको बुलहरूमा देखेका थियौँ। आज 72.72मा पुगेको छ, यसभन्दा अगाडि 78.09मा पुगेको थियो र यसभन्दा अगाडिको यो जुलाईमा तपाईँको कतिसम्म पुग्यो, 84सम्म पुगेको थियो, त्यस पछाडि 81सम्म पुगेको थियो। 24को जुलाईमा तपाईँको यो मार्चमा 82सम्म पुगेको थियो। अझ यताको यो 2024को जुलाईमा त जति बेला मार्केट 3048 पुगेको थियो, यहाँ त आरएसआई तपाईँको 90सम्म पनि पुगेको थियो। त्यसकारण आरएसआईको स्पेस अझै माथि जान सक्ने सम्भावना छ। तर अब हामी यो बजारलाई चाहिँ आरएसआई ओभरबोर्डतिर प्रवेश गरेको हुनाले सचेत हुँदै अगाडि बढ्दै गर्दाखेरि एकदम उचित हुन्छ भन्ने हामीलाई लाग्दछ। यता चाहिँ एमएसिडीको बार आज एकदमै लामो बनेको छ, आज 18.17 प्लस बनेको छ, जबकि बिहिबार चाहिँ 14.62 थियो। बिहिबार चाहिँ एमएसिडी 12 डेज 45.59 थियो, आज 53.68 छ। बिहिबार 30.97मा सिग्नल लाइन थियो, आज चाहिँ 35.51 छ। यसरी तिनवटै इन्डिकेटर MACD 12 days signal line र हिस्टोग्राम बार पुरै बुलिस्ट हुँदै गएको अवस्था देखिन्छ। स्टोकेस्टिक आरएसआईले आज फेरि बुलिस क्रसओभर गरेको छ। हेर्नुहोस्, अब 80 भन्दा माथि गएर 100सम्मको यात्रा यसले तय गर्दै गर्दाखेरि यता मार्केट पनि 3050सम्म, 2990देखि 3050सम्म पुग्न सक्ने सम्भावना हुन्छ। मनी फ्लोबाट हेर्दाखेरि एकदमै आक्रामक बजारमा पैसा इन्फ्लो हुँदैछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यसरी आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि बजारमा पुरा ग्रिडीमय लगानीकर्ता बन्दैछन् भन्ने कुरा बुझ्न सकिन्छ। यस्तो अवस्था आजको विश्लेषणको कन्क्लुजन रह्यो। कुरा अरुका सुन्ने हो साथीहरू, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने बन्नको लागि सेयरका तालिमहरूमा सहभागी हुनुहोस्। हाम्रो तालिम चलिराखेको छ, हिजोबाट फन्डामेन्टल सुरु भएको छ। अब फन्डामेन्टल र टेक्निकलको एडभान्स कोर्स लिन चाहनुहुन्छ भने अझै पनि आउन सक्नुहुन्छ। त्यस पछाडि यस्ता प्रकारका चार्टहरू, स्मार्ट चार्टका AI chart, technical chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो तल उल्लेख गरेको स्टक गुरु भन्ने कोड प्रयोग गर्नुहोस्, 10% तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि आज हामी माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको अभियान लघु वित्तीय संस्था लिमिटेड अभियानको विश्लेषण गर्न खोज्दैछौँ। आज 109.8 अङ्कले यसको मूल्य बढेको छ र यसको जम्मा पब्लिक सेयर 39% 9.75 लाख रहेछ र प्रमोटर सेयर 15.25 लाख रहेछ। यसको पेड अप क्यापिटल 25 करोडको एकदमै अल्ट्रा लो क्यापको यो माइक्रो फाइनान्स कम्पनी रहेछ र क्वार्टर टूमा आक्रामक रिपोर्ट पोस्ट गर्न पनि सफल भएको रहेछ। 61.89 यसको इपिएस रहेछ, एनुलाइज पनि त्यति नै रहेछ। डिस्ट्रिब्युएबल भने जम्मा 3.63 छ। यसले बाँड्न मिल्ने नाफा भने एकदमै कमजोर रहेछ। अब थर्ड क्वार्टर फोर्थ क्वार्टरमा सुधार गर्यो भने बढ्ला, तर इपिएसमा आक्रामक वृद्धि गरेको रहेछ। अब यो इपिएस आक्रामक वृद्धि गर्नुको कारण ब्याड डेप्ट रिकभर गरेर पनि हुनसक्छ। नेटवर्थ पनि 150 नेरोफेरो रहेछ। पी रेसियो अन्डर भ्यालु रहेछ। हेर्नुहोस् त, यस्तो माइक्रो फाइनान्सको पी रेसियो 20 भन्दा तल रहेछ। पिबिबी रेसियो ओभर भ्यालुड रहेछ। रिटर्न अन इक्विटी 41.43 एकदमै हाइली रहेछ। फन्डामेन्टलमा यो कम्पनी बेस्ट देखियो। पिइजी भ्यालु अन्डर भ्यालु रहेछ। ग्रोथ रेट 1942.82%ले यसले आफ्नो नाफा यो क्वार्टरमा बढाउन सफल भएको रहेछ। फन्डामेन्टलमा हाइली ग्रोथ गरेको यो कम्पनीको आज कसले बाई गर्यो भन्नुहुन्छ भने आज 48ले 23.77 के बाई गर्दै गर्दा 32 र 45को झिनो सेल रहेछ। एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा 48ले नै 53.64 बाई गरेको रहेछ। यता 74ले 15.36 सेल गरेको रहेछ भने आज 48ले एक्लैले 51.93% बाई गरेको रहेछ, 29,936 किता। अरूको त्यति आक्रामक बाई छैन। सोल्ड गर्नेमा 48 रहेछ, 6,168 किता झिनो सोल्ड गरेको छ, तर एकदम आक्रामक बाई गरेको रहेछ। बाई रेट रहेछ यसको 1168.45। त्यसै गरी यता तपाईँको होल्डिङ हेर्नुहुन्छ भने 48कै रहेछ। त्यस गरी 41 17 लगायतका ब्रोकरको होल्डिङ रहेछ। आज सर्किटमा काम भएको छ। ब्लकमा चाहिँ तपाईँको 5552 किता ब्लकमा बाई भएको रहेछ। त्यसै गरी तपाईँले हेर्नुहुन्छ टोटल बाई 32,741, सेल जम्मा 3,524, म्याचिङ 28,468 म्याचिङ भएको रहेछ भन्ने कुरा यसको फन्डामेन्टल र ब्रोकर एनालाइसिसबाट जानकारी गराइसकेपछि तपाईँले चुकुल भन्ने एप्सलाई सब्सक्राइब गरेर यहाँ भएका विभिन्न फिचरहरूको बारेमा अध्ययन अनुसन्धान गरेर शेयर बजारमा अध्ययन र अनुसन्धानलाई जोड्न चाहनुहुन्छ भने डायमन्ड प्लस 1 इयरको प्याकेज हो। यो चाहिँ तपाईँले 10 दिन प्लेटिनियम फिचर पाउनुहुन्छ, 5जनाले यो सेयर गर्न पाउनुहुन्छ, इन्टु लगाएका फिचरहरू हेर्न पाउनुहुन्न। प्लेटिनियम विथआउट एसएमएस भनेको तपाईँको 1 वर्षको हुन्छ, 7जनाले सेयर गर्न सक्नुहुन्छ। प्लेटिनियम यो चाहिँ तपाईँको सबै फिचर भएको प्रोडक्ट हो, 7जनाले सेयर गर्न सक्नुहुन्छ। यदि यो लिने हो भने हाम्रो कोड हानेर जानुभयो भने यसमा पनि हिजोसम्म तपाईँको 25% थियो, आजबाट यसको कति छ भन्दा अझै पनि 25% छ। मजाले सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँले यो कोड हान्दाखेरि 79,997 को 74,997मा पाउनुहुन्छ। खल्ती, ई सेवा, आइपिएस, फोन पेबाट पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि माइक्रो फाइनान्स एउटा सपोर्ट जोनबाट भयङ्कर बुलिस मरबुजु क्यान्डल बनाउँदै आज उठेको छ। यो बिहिबारै 62.63 अङ्कले बढेको थियो। 5000देखि 5150को सपोर्टमा सपोर्ट लिएर धेरैचोटि रेसिस्टेन्स लिएको यो एरिया एकचोटि, दुईचोटि, तिनचोटि र यो सहित चारचोटि रेसिस्टेन्स लिएको एरियालाई यसपालि पाँचौँ पटकमा बुलिस मरबुजु क्यान्डल सहित यताबाट आएको यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्दै अब यसको यात्रा चाहिँ 5610देखि 5760तिर अगाडि बढेको छ। बिचबिचमा रेड क्यान्डल आउँदै यो लेभलमा पुग्ला भनौँ। अब सपोर्ट भनेको यही हुन्छ। यस्तो अवस्था माइक्रो फाइनान्सको छ। आज एसएमएच, युएमएचएल लगायतका कम्पनीहरू तपाईँको केमा देखिन्छ त भन्दा बाई लिस्टमा देखिन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले बाई लिस्टमा परेका कम्पनीहरू, यी कम्पनीहरू आज बाई लिस्टमा रहेछन्। त्यस्तै गरी सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 82 रहेछ। बाई लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या कति रहेछ? 20वटा कम्पनी बाई लिस्टमा परेका रहेछन् भने बाँकी कम्पनी होल्ड लिस्टमा रहेछन्। र तपाईँले पनि यो मेरो लगानीको डेटा एनालाइटिक्स, न्युज लेटर, त्यस्तै गरी एआई चार्ट सब्सक्राइब गर्ने हो भने जुनसुकै प्रोडक्ट यहाँको सब्सक्राइब गरे पनि हाम्रो राजु सर भन्ने कोड हानेर जानुभयो भने हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामीले यो अभियान लघु वित्तीय संस्था लिमिटेड जो यो क्वार्टरमा आक्रामक रूपमा यसले आफ्नो फन्डामेन्टल सुधार गर्न सफल भएको रहेछ। यो यहाँबाट उठेको रहेछ। अहिले लेटेस्ट उठाइ चाहिँ यसको लो कति रहेछ भन्दा 906.906बाट उठेको रहेछ। यहाँबाट उठ्दै आज 1207मा पुगेको छ। एउटा रेसिस्टेन्ट 1130देखि 1150को रेसिस्टेन्ट 61.8%को रेसिस्टेन्ट यतातिरको हाई, ल यो पनि हाई, त्यस पछाडि यो सपोर्ट, यो रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट र त्यस पछाडि यो 61.8%को फेबोनासीको गोल्डन रेसियो पोइन्टलाई र माथिबाट खसेको यो हाई र यो हाईलाई आधार मानेर खिचिएको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्दै मजाको बुलिस मरबुजु क्यान्डल बन्दै यसलाई ब्रेकआउट गरेर अर्को एउटा रेसिस्टेन्टमा पुगेको रहेछ। 1195देखि 1220मा एउटा अब रेसिस्टेन्ट छ। आज 1207मा पुगेर यसले क्लोजिङ दिएको छ। यसलाई हामी किन रेसिस्टेन्ट मान्यौँ त भन्दा यहीँबाट खसेको थियो, यता पनि धेरै समय यहाँ सङ्घर्ष गरेर माथि गएको थियो। यो पनि लगभग यही लेभलमा पुगेर यहाँ पनि एउटा रेसिस्टेन्स छ। यो रेसिस्टेन्टमा अब भोलि यसले कस्तो प्रतिक्रिया देखाउँछ? आज 48ले आक्रामक बाई त गरेको छ, तोड्न पनि सक्छ। अब तपाईँले यही क्यान्डलमा बाई गर्नुभएको थियो भने पनि यो लो कति थियो? 1008देखि 1046लाई 1000देखि 1050को एरियामा बाई गर्नुभएको थियो भने भोलिको क्यान्डल कस्तो आउँछ? यस्तो बुलिस मरबुजु क्यान्डल बनेपछि फेरि नेक्स्ट डे बेरिस मरबुजु पनि आउन सक्ने सम्भावना हुन्छ। रेसिस्टेन्स जोनमा पनि पुगेको छ। अब तपाईँहरूले भोलिको क्यान्डललाई एकदमै डिपली वाच गर्नुहोला। सेलिङ आयो भने प्रफिट बुक, सेलिङ नआएर यसलाई ब्रेकआउट गर्यो भने फेरि 1275देखि 1305को टार्गेट राखेर होल्डमै बस्नुहोला। र आज किन्नु भएको छ भने यो क्यान्डलको लो, आजको क्यान्डल कति लो? आजको क्यान्डलको लो भनेको 1098, 1098 भन्दा बिलो गयो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ स्टप लस हानेर निक्लनु पर्यो। लगभग 1100 भन्दा तल गयो भने स्टप लस हान्नु पर्यो भन्ने हाम्रो सुझाव रह्यो। साथीहरू, सुझाव मान्नै पर्छ भन्ने छैन। टेक्निकलबाट हेर्दाखेरि यस्तो देखिन्छ भन्ने हो। भोल्युम आज यसमा आक्रमक, त्यही 48 आज बिग फिसरहरू यहाँ स्मार्ट मनी छिरेको अवस्था देखिन्छ। भोल्युमसहित आज यो ब्रेकआउट गरेर अर्को रेसिस्टेन्टमा पुगेको छ। त्यस्तै गरी पिभोटको R5लाई पनि क्रस गरेको छ। अब चुकुलको रेसिस्टेन्ट पनि त्यही 1225तिर देखाउँदैछ। हेरी यो क्यान्डलको हाइलाइले आधार मानेको छ। यस्तो अवस्था यो कम्पनीको छ भन्ने कुरा राखिसके पछाडि आजको नेप्सेको अवस्था, त्यस पछाडि माइक्रो फाइनान्स सेक्टरको अवस्था र अभियान लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल ब्रोकर एनालाइसिस र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका थियौँ। भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो, केही लाभार्जन भयो भने सबैभन्दा बढी हेरेर साथ दिनुहोला र हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई साथ र समर्थन दिनुहोला। तपाईँहरूको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिन चाहनुहुन्छ भने हामीले यता विभिन्न भिडियो क्लिपहरू, चार्टहरू पोस्ट गरिराखेका हुन्छौँ। यहाँबाट पनि तपाईँलाई धेरै सहयोग हुन्छ। म्यासेन्जरमा आउनुहोस्, कुराकानी गर्नुहोस्। यहाँ पनि हामीले यस्ता चार्ट हालेर तपाईँलाई सपोर्ट गरिराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।